चलचित्र तब हेर्न मजा आउँछ जब पर्दामा देखिएका मुख्य कलाकारको केमिस्ट्री पर्फेक्ट देखिन्छ। जब अभिनेता र अभिनेत्रीको जोडी यथार्थ देखिन्छ तब चलचित्रमा न्याय भएको आभास हुन्छ अनि पर्दामा हेर्नको आनन्द नै बेग्लै हुन्छ। अझ लभ स्टोरी जनराको चलचित्रमा त कलाकारको केमिस्ट्री पर्फेक्ट हुनु त आवश्यक छ। नेपालमा धेरै यस्ता स्टार कलाकार छन् जसले धेरै चलचित्र एकसाथ काम गरेका छन्। रूपा राणा र सरोज खनाल, राजेश हमाल र करिश्मा मानन्धरको जोडीलाई नेपाली चलचित्र क्षेत्रको पर्फेक्ट जोडीको रूपमा लिइन्छ। धेरैले एकसाथ धेरै सफल चलचित्र दिएका छन्। त्यस्तै कुनै समय रेखा थापा र आर्यन सिग्देलको जोडीलाई दर्शकले धेरै रुचाए। पछिल्लो समय आर्यन सिग्देल र नम्रता श्रेष्ठको जोडीलाई पनि पर्दामा दर्शकले निकै रुचाए। तर आफ्नो स्टारडम बढ्दै गएपछि धेरैले पर्दाको जोडी टुटाएका छन्। बढ्दो स्टारडमको घमण्डले गर्दा धेरै कलाकारको बोलचाल समेत बन्द छ। आज यो सामग्रीमा हामी त्यस्ता कलाकारको चर्चा गर्न लागिरहेका छौँ जसको जोडीलाई दर्शकले धेरै रुचाइएका थिए, तर लोकप्रिय बन्दै गएपछि विविध कारणले ती जोडी टुटेका थिए। कहिले पछि पुनः काम गर्न थालेका छन् भने केही अझै पनि बोलचाल बन्द गरेर बसेका छन्। अभिनेता प्रदीप खड्का र अभिनेत्री पूजा शर्माले प्रेमगीत चलचित्रमा साथ काम गरे। करिब 2 वर्ष अगाडि रिलिज भएको चलचित्रबाट दुवैको चर्चा चुलियो, तर चलचित्र रिलिजसँगै दुवैको सम्बन्ध चिसियो। सामाजिक सञ्जालमा ब्लक गर्ने सम्मको हरकत मात्रै भएन, अहिलेसम्म दुवैको बोलचाल समेत छैन। अहिले पूजा शर्मा अभिनीत चलचित्र म यस्तो गीत गाउँछुले राम्रो व्यापार गरिरहेको छ भने प्रदीपको प्रेमगीत 2 श्रावण 13 गतेबाट प्रदर्शनमा आउने तयारीमा रहेको छ। अभिनेता निखिल उप्रेती र अभिनेत्री रेखा थापाले एकसाथ धेरै चलचित्रमा काम गरेका छन्। दोबाटो, धड्कन, दुनियाँ, कर्मयोद्धा, वरमाला, निखिल दाई लगायतका धेरै चलचित्रमा एकसाथ काम गरेका छन्। निखिल र रेखाको कोल्डवार चलेको करिब एक दशक भइसकेको छ। दुवैको निकै लामो समयसम्म बोलचाल बन्द भयो। निकै लामो समयको मुम्बई बसेर फर्किएका निखिलले चलचित्र भैरवको एक गीतका लागि अफर गरेका थिए भने लुटेरा चलचित्रमा दुवैले एकसाथ काम गर्ने चर्चा समेत चलेको थियो, तर दुवै चलचित्रमा रेखा देखिनन्। अझै पनि यी दुईको बोलचाल बन्द रहेको बताइन्छ। पछिल्लो समय आर्यन सिग्देल र नम्रता श्रेष्ठको जोडीलाई दर्शकले धेरै रुचाए। यी दुवैले क्लासिक, नोभेम्बर रेन जस्ता सफल चलचित्र दिए। दुवैले यिनै चलचित्रबाट अवार्ड समेत थापे। दिनेश राउतको निर्देशनमा बनेका यी चलचित्रमा सफलताको स्वाद चाखे पनि पछिल्लो समय दिनेश र नम्रतासँग आर्यनको सम्बन्ध चिसिएको छ। नम्रतालाई लिएर दिनेशले पर्व चलचित्र निर्माण गरे भने आर्यन रुद्रप्रियामा व्यस्त छन्। दिनेश र नम्रताको नयाँ प्रोजेक्ट बन्ने चर्चा चलेको छ भने त्यसमा अभिनेताको खोजी भइरहेको छ। आर्यनले नम्रता र दिनेशलाई फेसबुकमा ब्लक गरेको चर्चा समेत रहेको छ। नेपाली सिने नगरीमा अभिनेता निखिल उप्रेतीको एक्सन हिरोको रूपमा उदाएका अभिनेता हुन् विराज भट्ट। रेखा थापा र विराज भट्टले धेरै चलचित्रमा एकसाथ काम गरेका छन्। सहारा, सिलसिला, इलाका, बाटुली, किस्मत, इतिहास, मैदान लगायतका चलचित्रमा यी दुईले एकसाथ काम गरेका छन्। धेरै हिट चलचित्र दिएका यी दुईको बोलचाल बन्द भएको निकै लामो समय भइसकेको छ। रेखा र आर्यन यति बेला रुद्रप्रिया चलचित्रमा एकसाथ काम गरिरहेका छन्। यी दुई करिब 7 वर्षपछि पर्दामा एकसाथ देखिन लागेका हुन्। आर्यनले रेखा फिल्म्सको चलचित्र किस्मतबाट नेपाली चलचित्र क्षेत्रमा डेब्यू गरेका थिए।